कस्य कस्य त्रयायुकं जद्देवेको त्रयायुकं तन्नो अस्तु त्रयायुकं। वैभव पाइयो है, पाइयो है।
छैन।
यो वैभव लियो छैन?
लियो।
यो लियो भन्छ।
डबलै दिन मन छ भने पनि म हात थापिहाल्छु नि।
डबल दिनु मिल्दैन, डबल त दिने कुरै भएन।
एकपल्ट मेरो लागि होला, एकपल्ट छोरीको लागि होला। त्यहाँ आउनु, त्यहाँ आएपछि चारवटा गाडी लिएर आएको मैले।
माथि भएपछि अब त्यहाँ माथि अब एक मान्छे त्यो जमिन माथि लेभलबाट एक मान्छे भयो भने यो खोलाले केही पनि छुनै सक्दैन।
जाउँ गुरु।
गाउने खाने बनाउने
लड्केश्वर महादेव दर्शन गर्न आइयो। एकदम रमाइलो ठाउँ रहेछ। तपाईँहरू पनि आउनुहुन्छ भने एकदम राम्रो ठाउँ छ, आउनुहोला, दर्शन गर्नुहोला। एकपल्ट सबैले दर्शन गर्ने ठाउँ हो यो।
ल त्यो आमालाई दालाई दिनु।
धेरै चाहिँ अलिक अलिक थोरै मात्रै गुरुको आज्ञालाई मात्रै।
लड्केश्वरको जल तपाईँको
नेपालको झन्डा हेर्न सक्नुहुन्छ, 108 फिट अग्लो त्रिशुलको टुप्पामा छ। त्रिशुलको लम्बाइ 108 फिट छ। यो तामाबाट बनेको छ। विभिन्न
हिमालमा भएर चप्पल रहेछ नि हिमाल। आइहाल्ने भन्दै भन्नुभएको छ पानी खाएर।
त्रिशुलको टुप्पामा नेपालको झन्डा फरफराएको देख्न सक्छौँ हामीले। लड्केश्वर महादेव स्थानमा राखिएको 108 फिट अग्लो त्रिशुल गाइज हेर्न सक्नुहुन्छ तपाईँहरूले।
नेट चलाएको चलाएको थाहा
राखेको होला।
होइन, माथि भयो।
कहाँबाट आउनु?
म थाप्छु।
25 गतेदेखि सुरुवात हुन्छ,
कति गतेसम्म?
4 गतेसम्म, असार 4।
जेठ होइन, असार।
त्यतिखेर पनि आउनुहोस् है,
त्यही बेला अब शनिबार पारेर स्कुल जानुपर्छ। अब बिदा छैन।
पढाउनुहुन्छ।
त्यतिखेर पनि हामी कोटीहोममा पनि र 11 दिनकोमा पनि कोटीहोममै
ए त्यो भरेर त अहिले पनि भर्नु सकेको छैन।
अनि त्यहाँ सबै हेरेर गएको नि।
त्यहाँ छापेर लिएर आउनुहोस् न, ऊ यहाँ छापेर। अनि
खासै यहाँबाट हो क्या खिच्ने चाहिँ है,
त्यहाँबाट एउटा भर्याङ चढ्नु पर्ने छ, यताबाट चाहिँ सम्भव हुँदैछ त्यो
त्योभन्दा पनि
वेदका कुरा हुन्छ। अघि आउने बित्तिकै उहाँलाई त्यहाँ कपाल बान्नुहोस् भनेर भन्ने कुरा गरियो, किन भनेको कपाल बान्नु? यसलाई चाहिँ सिक्का अब वैभव भन्नु पऱ्यो है त।
उहाँले त 3पल्ट चढ्नु भएको होइन त त्यहाँ?
भएन
कतिपल्ट? 3पल्ट होइन तपाईँ?
वैभव।
अझ यतापट्टिबाट निक्लिनु पर्थ्यो अरे धर्मद्वारबाट।
त्यो सानोबाट
फेरि गएर निक्लेर आउनु।
होइन, मैले मलाई त भनेको थियो सबै एकजना
यसो हेरेँ होइन, अनि फेरि
हो, त्यहाँबाट चाहिँ मेन चाहिँ त्यहाँबाट
गौ सेवाको लागि यहाँ सेवा कोषबाट चलिरहेको छ गौ सेवा।
मैले टाउको त निकालेर भयो। त्यो चाहिँ
तन्नो अस्तु त्रयायुखम। एउटै धाम लड्केश्वर धाम मात्रै एउटा धाम हो जहाँ चाहिँ आएपछि चाहे जे होस् त्यो वैभवको रूपमा हजुरहरूले लिएर जाने। पर्सि अब जेठ महिनाको 25 गतेदेखि यहाँबाट यहाँ दशहरा मेला सुरुवात हुन्छ। त्यो बेलामा हामी प्रति घरको लागि 3 केजी अन्न पनि पठाउँछौँ यहाँबाट। जेठ महिनाको 25 गतेदेखि, जेठ 25 गतेदेखि दशहरा मेला शुभारम्भ हुन्छ। त्यतिखेर आएर यहाँबाट अन्न लिएर जाने। जुन अन्न खाँदाखेरि जस्तो खायो अन्न त्यस्तै हुन्छ मन, जस्तो खायो पानी त्यस्तै हुन्छ बानी। त्यही भएर त्यो अन्न लिएर गएर हजुरको घरमा रोग लाग्दैछ, रोग पीडाहरू, छोराछोरीहरू आफ्नो अराएको भन्दा उल्टो काम गर्न थाले। त्रयायुखम जमदग्नि कश्यपस्य त्रयायुखम जतवेखु त्रयायुखम तन्नो अस्तु त्रयायुखम। कति आयो भन्ने थाहा हुन्न कि यो वैभव चाहिँ। वैभवलाई बढाउने काम तपाईँ हजुरहरूको। मैले अहिले यहाँ चाहिँ हजुरहरूलाई टक्राएँ, के दिएँ कति दिएँ भन्ने मलाई थाहा हुन्न।
पछि ढिकुरीमा भटेपछि चाहिँ थाहा हुन्छ।
यसलाई ढिकुटीमा भरेपछि यो बेलामा मलाई खबर त गरिरहनु पऱ्यो नि त। यो टिभी ओमकार टिभी हेर्ने, ओमकार टेलिभिजनबाट यो वैदिक वेदको मन्त्रद्वारा तयार भएको कुरा हो।
यो लगेर मासियो भने के हुन्छ?
मासियो भने सकिन्छ के होइन त, मासिसकेपछि सकिन्छ। वैभव भनेको सकभर घरमै रहिरहोस् हजुरहरूको।
तपाईँलाई दिनुभएछ? ए।
लगाउन बाँकी कसको छ? ओम त्रयायुखम जमदग्नि कश्यपस्य त्रयायुखम जदवेखु त्रयायुखम तन्नो अस्तु त्रयायुखम महा। वैभव धेरै बढोस्। ओम नमः शिवाय। लड्केश्वर धाम कालाग्नि रुद्रपीठको कृपा सम्पूर्ण अहिले जस जसले यो भिडियोलाई हेरिरहनु भएको छ, यो सञ्चार माध्यमबाट लड्केश्वर धामलाई बुझिरहनु भएको छ, यहाँहरू सबैलाई कृपा प्राप्त होस्। लड्केश्वर धाम एउटा त्यस्तो पवित्र धाम जुन धाम विश्वमै कहीँ पनि छैन, जो कालाग्नि रुद्रपीठ भनिन्छ। भगवान शिव लड्किएर रहनुभएको छ र उहाँ कालाग्नि रुद्र अवतारमा हुनुहुन्छ। कालाग्नि रुद्रको कहीँ कतै साधना तप ध्यान हुँदैन र उनै भगवानको कृपाले गर्दाखेरि नेपालमा राष्ट्रिय कोटिहोम 77 जिल्ला पुगेर त्यहाँबाट सम्पूर्ण भक्तका भावलाई एकत्रित गरेर मानिसको एउटा परिवारमा दुई तिनजना व्यक्तिहरू छन् भने पनि त्यो परिवार एकत्रित भएर एउटै मन बनाउन गाह्रो छ। तर एकचोटि कल्पना गर्नुहोस्, 77 जिल्ला पुगेर 77 जिल्लाका एक भाव, गलत भाव भएका व्यक्तिहरू यहाँ यो सोच्न पनि सोचेन, तर एक भाव भएका व्यक्तिहरूले मिलेर राष्ट्रिय कोटिहोम यहाँ भव्यताको साथमा सम्पन्न गऱ्यौँ हामीले भनेपछि यो यस्तो अद्भुत कृपा भएको लड्केश्वर धामको दर्शन गर्नुहोस्। विश्वकै 108 फिट अग्लो त्रिशूल, विश्वकै ठुलो त्रिशूल यहाँ बनेको छ। र त्योभन्दा पछाडि अहिले यहाँ निर्माणका क्रमहरू तपाईँहरू एकचोटि आउनुभयो भने अर्कोचोटि आउँदाखेरि यहाँ निर्माणका क्रमहरू थपिसकेका हुन्छन्। यहाँ चाहिँ त्यस्तो पुण्य क्षेत्र छ। यो धाममा आएर अब हुन त मैले जति तपाईँलाई 2 घन्टासम्म यहाँका कुराहरू यो भिडियोको माध्यमबाट अथवा सञ्चार माध्यमबाट हजुरहरूलाई बताए पनि संसारमा यसो टाढाबाट देखाएर मिश्री हो मिश्री हो गुलियो हुन्छ मिश्री हो मिश्री हो भनेर देखायो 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 देखायो, तर अन्तिममा गएर हेर्दाखेरि मिश्री त मिश्री जस्तै हुन्छ नि, फिटकिरी पनि हो किन भन्नुहोस् न। अन्तिममा गएर त्यो मिश्री फिटकिरी भइदियो भने के हुन्छ, बर्बाद हुन्छ। त्यसले गर्दाखेरि आजकल बोलीको पछाडि धेरै लाग्नु हुँदैन। आजकल हामीले साधना गर्नुपर्दछ। साधनाको अभावले हामी दुःखी भइरहेका छौँ। एकचोटि लड्केश्वर आउनुहोस्। मैले त यहाँ भनौँला तपाईँहरूलाई धेरै कुरा भनौँला, तर एकचोटि यहाँ आएर हेर्नुहोस्, यो ठाउँको कृपा तपाईँहरूले आफै अनुभव गर्नुहुन्छ। आज हाम्रो चाहिँ कोकिलाजी यो दिव्य अनुष्ठानको दर्शन गर्न आइपुग्नुभयो। मैले उहाँलाई धेरै अगाडि उहाँ धनकुटादेखि भनिरहेको कुरा हो, तर आज यहाँ आउनुभयो। सायद उहाँले योभन्दा अगाडि चाहिँ मुकुन्दजीले भने ठिकै हो, धेरैजना व्यक्तिले उहाँलाई भन्नुभयो होला लड्केश्वर भन्ने कुरा थियो होला, तर आज उहाँ आउनुभयो। पक्कै पनि आज उहाँले आज यो भिडियो खिच्दै हुनुहुन्छ, उहाँले आज महसुस गर्नुहुन्छ यहाँ आएर दर्शन गरिसकेपछि म को रहेछु, मैले के प्राप्त गरेँ, के खालको परिवेश। उहाँको जिज्ञासा थियो, गुरुजी मेरो भविष्य, मेरो जिन्दगी, मेरो विषयमा पनि मेरो यसो हेरिदिनुहोस् न, भनिदिनुहोस् न भनेर भन्नुहुन्छ। मैले आजसम्म बोलेको कुरा तलमाथि छैन, होइन त? तर आज उहाँले आफै थाहा पाउनुहुन्छ, यहाँ आउनुभयो, अब म बोल्न पर्दैन, उहाँले आफैले उहाँलाई त्यो अर्को तत्त्व प्राप्त हुन्छ।
यस्तो हो लड्केश्वर बाबा भनेको विश्वमा कहीँ नभएको धाम। नाम पूर्वे तत्पुरुषाय नमः। भगवान शिवजीलाई अब यो एकदम महत्त्वपूर्ण कुरा बताइदिन्छु हजुरहरूलाई। पूर्वे तत्पुरुषाय नमः, पश्चिमे सद्यो जाताय नमः, उत्तरे वामदेवाय नमः, दक्षिणे अघोराय नमः भन्छौँ। अनि पाँचौँ पूजा गर्छौँ भगवान शिवजीलाई ओम ईशानाय नमः भनेर। ईशान पूर्व भएपछि पश्चिम भयो, पश्चिम भएपछि के अरे उत्तर भएपछि दक्षिण भएपछि ईशान भएपछि फेरि त्यसको तलको भाग पनि त हुन्छ नि त। त्यसलाई भनिन्छ कालाग्नि रुद्र। त्यो चाहिँ अहिलेसम्म विश्वमा कहीँ पनि जहाँ पनि पञ्चमुखी शिव भन्छन् नि सबैले, पञ्चमुखी शिव, यो छमुखी हो। छैठौँ मुख भनेको कालाग्नि रुद्र। त्यो कालाग्नि रुद्र फेरि सुन्दाखेरि डर लाग्छ तपाईँहरूलाई। प्रलयको लागि जागृत हुने शिव जसलाई भनिन्छ कालाग्नि रुद्र। अरे प्रलय हुने शिवजीको किन साधना गर्ने? बस गर्नु पर्यो प्रलय गर्ने शिवजी। प्रलय नगर्नुहोस् भन्न त पऱ्यो नि, परेन? जहाँ पनि जसलाई पनि दुःख छ, पीडा छ र त्यो दुःख अन्त्य गराउन, त्यो प्रलय नहोस् प्रभु, प्रलय हुन लागिरहेको छ भने त्यो प्रलयलाई अन्त्य गराइदिनुहोस्, प्रलयलाई काटिदिनुहोस्, होइन त? हुन लागिरहेको छ भने काटिदिनुहोस् र भइसकेको छ भने अब दोहोऱ्याएर नहोस् भगवान् भनेर त्यो आराधना गर्ने। जहाँ राष्ट्रिय कोटी होम एउटा चाहिँ ऐतिहासिक आजभन्दा अगाडि लागेका कोटी होमको एउटा न एउटा त्यहाँ बिचमा त्रुटि भएको, त्यहाँ विभिन्न कारणले गर्दा त्यो रोकिएको, अड्किएको के के भन्ने कुराहरू सुनिन्छ। तर एउटै कोटी होम, जुन कोटी होममा 77 जिल्लाका व्यक्तिहरूको एकभाव बनाएर उत्कृष्ट ऐतिहासिक कोटी होम भएको क्षेत्र, यो कोटी होम क्षेत्रमा सबैलाई आउनुको लागि आग्रह गर्छु। र विशेष गरी कोकिलाजीलाई धन्यवाद दिन चाहन्छु। यहाँको लड्केश्वरको आवाजलाई जन जनमाझ पुर्याउने प्रयास गर्नुभएको छ। तपाईँले पनि धर्म गर्नुभयो। तपाईँ यदि सञ्चारकर्मी भन्नुहुन्छ भने यो कुरालाई सही ढङ्गबाट तपाईँले ठाउँमा पुर्याउनु भएको छ, तपाईँको धर्म पुरा भएको छ। तपाईँको पनि जय जय होस्। ओम नमः।
भाइ
उता कभर लागेको छ।
खिच्दो रहेछ कि? एकैछिन बस्छ ल, एकछिन रेस्ट गर्छ न।
ल।
ऊ भयो।
बिजु के कस्तो फिल भइरहेछ?
जय जय शम्भा, जय जय।
कस्तो राम्रो आएको।
वाह, तपाईँहरू केही नआत्तिनुहोस्, हेर्नुहोस् एकदम सजिलो गरी आउन सक्नुहुन्छ। यतिको ठाउँमा आएर यतिको प्रवेशद्वार नछिरी त के फर्काउनु यार।
यत्रो यत्रो ज्यान भए मान्छे म जान्छु।
वाह, एकदम रमाइलो, एकदम।
ल कस्तो फिल भयो हजुरलाई? हजुरलाई पुण्य काम गर्नु भएको रहेछ जीवनमा।
हजुर, अब टेक्निक।
हुन त सबैले गरेका।
मेरो घर त यहीँ बल्थली हो नानी। अनिखेरि पनौती वडा नम्बर 11।
हजुर
अनि म चाहिँ अब पहिला अब के अरे अस्ति पुसको 4 गते चाहिँ एक वर्ष भएर यति आएँ। अनि गुरुहरूले मलाई चाहिँ अब बस्नु, तपाईँ यहाँ अब भेटीघाटी दिनुहुन्छ, सरसफाइ गर्नुहुन्छ भनेर मलाई गुरुहरूले राखिदिनु भएको।
हजुर, यो कति वर्ष भयो यहाँनिर चाहिँ देवी देवता हुनुहुन्छ भनेर थाहा पाएको चाहिँ?
मेरो इच्छाले बसेँ होइन। यहाँ त जुगौँ जुगौँ बितिसक्यो नानी। यहाँ त अब गनेर भनेर साध्य पनि छैन होइन।
के के को भगवानको दर्शन गर्न पाइन्छ यहाँ?
यहाँ चाहिँ अब शिव पार्वती अनि अब विभिन्न भगवान्हरूको होइन हुनुहुन्छ।
हजुर, यहाँ चाहिँ यो आफै कलाकृति आफै यहाँ।
हजुर, आफै प्रकृति हो, आफै उत्पत्ति हो। कसैले बनावटी गरेर कसैले बनाएर थपना गरेर राखेको होइन नानी।
हजुर,
कुखुरा बास्या सुन्नु भएपछि चाहिँ भगवान् चाहिँ लुक्न चाहिँ यहाँ आउनु भएको। ए। अनि गाईको बाछा त्यहाँ चाहिँ कराएपछि चाहिँ भगवान्ले अनिखेरि अब मान्छेले खोजी गर्दाखेरि भगवान् चाहिँ यहाँ लुकेर बस्नु भएको रहेछ। गाईको बाछाले पत्ता लगाएको रहेछ भन्नुहुन्थ्यो।
हेर्नुहोस्, मूल पूजा गर्ने ठाउँ चाहिँ यहाँ छ। कतिपय भक्तजनहरूले चाहिँ यो ठाउँ नदेखिकन त्रिशूललाई मात्रै पूजा गरेर पनि हिँडेको हामीले पाएछौँ। खै त हजुर यसो हजुर गर्नु न।
ए शिवजीको पाइला, यो चाहिँ शिवजीको पाइला, यता कुर्कुचो अनि यता अम्ला रहेछ। यहाँनिरको भाग यो चाहिँ कुर्कुचोको भाग, यहाँ चाहिँ अम्ला, यो चाहिँ पैतालाको भाग हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ बहराको मुनिबाट हामीले देख्न सक्छौँ।
भाँडै ल्याएन डर लाग्यो।
कहाँ छ पाइला चाहिँ?
यहाँ मुनि थियो नि।
त्यो पन्साएर हेर्।
भन्छ म। त्यो सबै लामो कुरा गरेर नजिकको ठाउँ क्या त हो नि नेपाल।